नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी सामाजिक समस्या अन्तर्गतको अन्धविश्वासको बारेमा कुरा गर्दैछौँ है। अब यसको बारेमा कुरा गर्नुभन्दा अगाडि यदि कोही नयाँ छौ भने यो च्यानललाई सब्सक्राइब गरिहाल है। अनि विद्यार्थी भाइ बहिनीहरू कुन क्षेत्रबाट हेरिरहेको छौ यो भिडियो, मलाई कमेन्ट मार्फत जानकारी देऊ है। त्यो भयो भने मेरो भिडियो चाहिँ कहाँ कहाँसम्म पुगिरहेको छ, कहाँ कहाँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ फाइदा पुगिरहेछ, उपयोगी भइरहेको छ भन्ने कुरा मैले थाहा पाउँदा मलाई खुसी लाग्नेछ। यसले मलाई थप हौसला प्रदान गर्नेछ। ल त ढिला नगरिकन अब सुरु गरौँ है त। आज हामी अन्धविश्वासको बारेमा कुरा गर्दैछौँ। अन्धविश्वास भनेको के हो त? पहिले यसको बारेमा कुरा गरौँ। अन्धविश्वास भनेको कुनै पनि कुरा जुन चाहिँ जसको चाहिँ प्रमाण छैन है, तर्क छैन, प्रमाण छैन, त्यसको वैज्ञानिक आधार छैन है, बिना त्यो यदि हामीले केही कुरामाथि विश्वास गर्छौँ भने त्यो के हो त? त्यसलाई हामी अन्धविश्वास भन्दछौँ। अन्धविश्वास भनेको के हो त? समाजमा तिमीहरूको चाहिँ समाजमा परापूर्वकाल परम्परादेखि चलिआएको कतिपय विश्वास, धारणा वा प्रचलनहरू तर्क, प्रमाण र वैज्ञानिक आधार बिना सत्य मानी स्वीकार गर्ने जुन प्रविधि छ त्यसलाई नै हामी के भन्छौँ त? अन्धविश्वास भन्छौँ। कुनै कुनै कुराको कुनै तर्कै हुँदैन, किन यो भनियो त भन्दा त्यसको जवाफ केही पनि छैन। तर यो परापूर्वकालदेखि परम्परादेखि चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तासम्म यो मान्यता चलिआएको हुन्छ र त्यसलाई हामी स्वतः स्वीकार गर्छौँ। यो अन्धविश्वास हो है। त्यो किन हामी स्वीकार गर्दैछौँ? त्यसको कुनै कारण त होला नि, त्यसको कुनै आधार त होला नि। तर यदि बिना आधार हामी चाहिँ त्यसलाई स्वीकार गर्छौँ भने त्यो अन्धविश्वास हुन्छ है। अन्धविश्वासमा मानिसले कुनै घटना वा समयको वास्तविक कारण खोज्नुको साटो दैविक शक्ति है, भूत प्रेत, सगुन अपसगुन वा झारफुक आदिलाई चाहिँ के गर्छ त उसले कारण मान्दछ, आदिलाई दोष दिन्छ। जस्तो कहिलेकाहीँ कोही मान्छे असफल भयो भने उसले त्यो असफलताको कारण खोज्नुको साटो उसले के गर्छ त, मलाई यसले आँखा लगाइदियो, यसले मलाई काला जादु गरिदियो, त्यही भएर म असफल भएँ भनेर जुन धारणा राख्दैछ नि, त्यो नै के हो त? अन्धविश्वास हो। पहिला खोज्नु पर्यो नि त कारण, तर कारणै नखोजिकन चाहिँ हामी चाहिँ अन्यत्र अरू थोकलाई चाहिँ हामीले चाहिँ दोष दिएर दोषारोपण गर्यो भने त त्यो अन्धविश्वास भएन त है। अब सबै फेरि एउटा कुरा चाहिँ याद गर्नुपर्छ है, यहाँनिर चाहिँ मैले कुनै कुनै परम्पराहरू मात्रै भनेको है, सबै भनेको होइन है। सबै परम्परा, संस्कृति र धार्मिक विश्वास फेरि अन्धविश्वास होइनन् है। यस्ता परम्परा जसको तर्क छैन, जसको वैज्ञानिक आधार छैन भने त्यो मात्रै अन्धविश्वास हो। तर यस्ता परम्परा संस्कृति जसलाई चाहिँ विज्ञानले पनि स्वीकार गरेको छ भने त्यो फेरि अन्धविश्वास होइन। यति कुरा हामीले चाहिँ याद राख्नुपर्छ। अब अन्धविश्वासका उदाहरणहरू, केही उदाहरणहरू चाहिँ हाम्रो समाजमा पनि चलिआएको छ। जस्तो बिरालोले बाटो काट्दा है, बिरालोले बाटो काट्नु, बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ, त्यो हुन लागेको काम पनि बन्दैन, हामी जहाँ जाँदैछौँ त्यहाँ सफलता प्राप्त हुँदैन भन्ने एउटा चाहिँ के छ त, एउटा अन्धविश्वास छ। काम बिग्रिन्छ भन्ने अन्धविश्वास छ। त्यो मलाई पनि थियो सानोमा, बिरालोले बाटो काट्यो भने अरू कोही नगइकन हामी म जाँदै जाँदैन ती अडिएर बस्थेँ। जब अरू कसैले त्यो बाटो काट्थ्यो अनि बल्ल म अघि लाग्थेँ। त्यो किन त्यो भावना आयो भन्दाखेरि त्यो अन्धविश्वासको कारणले। के थियो त हाम्रो दिमागमा, बिरालोले बाटो काट्यो भने काम बिग्रिन्छ, ओके होइन। अब यो अन्धविश्वास भयो। शुभ अशुभ समय, कुनै पनि वैज्ञानिक आधार बिना चाहिँ यो समय शुभ, यो समय अशुभ भन्यो भने त्यो पनि के हो त, अन्धविश्वास हो है। अनि त्यसै ग्रहण सम्बन्धी, ग्रहण लागेको बेलामा केही खान हुँदैन है, त्यो वैज्ञानिक चाहिँ प्रमाण बिना चाहिँ त्यो सोच हुन्छ भने त्यो के हो त, अन्धविश्वासको उदाहरण भयो। त्यस्तै स्वास्थ्य उपचारमा झारफुक, ए यसलाई त बोक्सी लागेछ, भूत लागेछ भनेर डक्टरकामा जानुको साटो हामी कहाँ जान्छौँ त, धामी झाँक्रीमा जान्छौँ बिरामी उपचार गराउनको लागि। यो पनि के हो त, एक प्रकारको अन्धविश्वास हो। यसरी अन्धविश्वासका यी विभिन्न चाहिँ उदाहरणहरू मैले यहाँ देखाएको छु। त्यस्तै तिमीहरूकोमा पनि होला, धेरै उदाहरणहरू हुनसक्छ। जस्तो महिनावारी भएको बेलामा भान्साकोठामा जान हुँदैन, पूजा गर्न हुँदैन। त्यसै गरी चाहिँ हाम्रो चाहिँ के अरे राति बढार्न हुँदैन, लक्ष्मी जान्छ। अनि त्यसै गरी तिमीहरूको चाहिँ जिब्रो टोक्यो भने मासु खान पाइन्छ। अब यी अनेक थरीका चाहिँ हाम्रा के छन् त, अन्धविश्वासहरू चाहिँ हाम्रो समाजमा छरिएर बसेका छन्।
अब कुरो आउँछ यी अन्धविश्वासका कारणहरू चाहिँ के के हुन् त, किन यी अन्धविश्वासहरू चाहिँ हाम्रो समाजमा रहेका छन् त भन्दाखेरि सबैभन्दा प्रमुख कुरा चाहिँ अशिक्षा है। अशिक्षा यानि शिक्षाको कमी हुँदा मानिसले कुनै पनि घटनाको वैज्ञानिक कारण बुझ्नै सक्दैन है, जसले गर्दाखेरि चाहिँ ऊ अवैज्ञानिक अवधारणामा सहजै विश्वास गर्छ, अन्धविश्वासमा सहजै विश्वास गर्छ है। त्यसै गरी अर्को रहेको छ चेतनाको कमी। वैज्ञानिक सोच र तर्क गर्ने बानीको अभावमा मानिसले कुनै कुराको चाहिँ सत्य परीक्षण वा प्रमाण बिना नै उसले स्वतः स्वीकार गर्छ। यो चाहिँ चेतनाको कमीको कारणले गर्दा। यदि हामीमा चेतना भयो भने हामी के गर्छौँ त, कुनै कुरा हामीलाई भनियो भने यो किन भनिएको होला, के कारणले भनिएको होला, यसको चाहिँ कारण के छ भने हामी कारण खोज्नतिर जान्छौँ नि। जब हामी त्यो खोज्दैनौँ र स्वतः भनिएको कुरामा विश्वास गर्छौँ भने हामीमा चेतनाको कमी छ। यो चेतनाको कमीको कारणले गर्दाखेरि पनि के छ त, अन्धविश्वास समाजमा फैलिरहेको हुन्छ। अर्को रहेको छ अन्धधुन्ध अनुसरण। परापूर्वकालदेखि परम्परादेखि जे चल्दै आयो त्यसलाई अन्धधुन्ध विश्वास गरिदिने, यो हाम्रो संस्कृति हो, यो हाम्रो परम्परा हो, यसलाई हामीले मान्नै पर्छ भनेर चाहिँ मान्ने है। यो अन्धधुन्ध अनुसरणले गर्दाखेरि पनि के छ त, तिमीहरूको चाहिँ अन्धविश्वास फैलिरहेको छ समाजमा, अझै पनि अन्धविश्वास जरा गाडेर बसेको छ है। त्यसै गरी अर्को रहेको छ डर र अज्ञानता। रोग, प्राकृतिक विपत्ति र मृत्युको डरले मानिसलाई विकल्प नदेखी अन्धविश्वासतर्फ चाहिँ आकर्षित गराउँदै गएको हामी देख्छौँ। डर, चिन्ता, पीर, त्यसलाई हटाउन कहाँ जाने त, यता झारफुक गर्ने कि यस्ता अन्धविश्वासीका कुराहरूमा चाहिँ हामी के हुन्छौँ त, संलग्न हुँदै जान्छौँ। अर्को भयो सामाजिक दबाब। अब कस्तो हुन्छ नि, परिवार र समुदायले पनि हामीले कुनै कुरा यो होइन, यो अन्धविश्वास हो भन्दा भन्दै पनि यो सामाजिक दबाब, परिवारको दबाबले हामी मान्य बाध्य हुन्छौँ, हो कि? त्यो कारणले गर्दाखेरि पनि अन्धविश्वास अझै समाजमा रहिरहेको छ। र अर्को भयो अफवाह र गरिबी है। अप्रमाणित सञ्चार, अफवाह र गरिबीका कारण मानिसहरू सजिलै ठगी र भ्रम फैलाउने प्रभावमा पर्दछन्। अब म एकदम गरिब छु, कसैले चाहिँ मलाई ए तँलाई त काला जादु गरेर गरिब बनाइदिएको, या तँलाई चाहिँ यसले चाहिँ एकदम आँखा लागेर त गरिब भएको, तैँले यो पूजा गरिस् भने चाहिँ तेरो आर्थिक अवस्था राम्रो हुन्छ भनेर मलाई भनिदियो भने म गरिबीबाट पीडित भएको मान्छे एउटा सानो झिनो आशा दिँदा पनि म पत्याउँछु, यानि मलाई ठग्न सजिलो हुन्छ नि त, हो कि होइन? यसरी यी विभिन्न कारणले गर्दाखेरि चाहिँ के छ त, अन्धविश्वास अझै पनि हाम्रो समाजमा चाहिँ रहिरहेको देखिन्छ। अब कुरो आउँछ यसले कस्तो प्रभाव पार्छ, अन्धविश्वासले कस्तो प्रभाव पार्छ त भन्दाखेरि अन्धविश्वासले वैज्ञानिक सोचमा रुकावट ल्याउँछ। जुन हामी तार्किक सोच सोच्छौँ नि, तर्कको आधारमा हामी जुन विश्लेषण गर्छौँ नि, त्यसमै रुकावट ल्याइदिन्छ। त्यो क्षमता चाहिँ हाम्रो घटाउँदै जान्छ है। अन्धविश्वासले समाजमा तर्क, प्रमाण, खोजमूलक सोच विकासलाई चाहिँ कमजोर बनाउँदै जान्छ। त्यसै गरी स्वास्थ्यमा गम्भीर असर पर्छ है। समयमै चाहिँ हामीले स्वास्थ्य संस्थामा चाहिँ नगई झारफुकमा भर पर्दा के हुन्छ, कतिपयले त आफ्नो ज्यानै गुमाउनु पर्ने अवस्था आउँछ नि त, होइन? त्यसै गरी अर्को रहेको छ आर्थिक शोषण र ठगी है। अब तिमीहरूलाई तान्त्रिक क्रियाकलाप, झारफुकका नाममा मानिसहरूबाट चाहिँ धनराशि पनि असुल गरिन्छ। तिमीहरूलाई के झारफुक गर्ने मान्छेले यत्तिकै झारफुक गर्छ त, तिमीले चाहिँ त्यहाँ पैसा बुझाउनु पर्ने हुन्छ, हो कि होइन? एउटा भ्रममा चाहिँ तिमीले चाहिँ आफ्नो सम्पत्ति बुझाइरहेको हुन्छ, कतिले त लाखौँ रुपियाँ दिइरहेका हुन्छन् है। अनि यसै गरी सामाजिक विभेद र हिंसा, तिमीलाई बोक्सी वा कुरीतिको नाममा चाहिँ असहाय र महिलाहरूमाथि चाहिँ अमानवीय व्यवहार र हिंसा हुन्छ। हामी कति देख्छौँ नि बोक्सीको नाममा कुटिएका, बोक्सीको नाममा मारिएको घटना पनि छ, हो कि? यो केले गर्दा हो त भन्दाखेरि यो चाहिँ हाम्रो अन्धविश्वासको प्रभाव हो। अन्धविश्वासले समाजमा यस्तो नकारात्मक प्रभाव पार्छ है। अब कुरो आयो हामी यसलाई चाहिँ कसरी हटाउन सक्छौँ त, अन्धविश्वासलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ त भन्दा अन्धविश्वास न्यूनीकरण गर्ने हो भने सर्वप्रथम हामीले शिक्षालाई नै प्राथमिकता दिनुपर्छ है। गुणस्तरीय शिक्षा विस्तार गर्ने है, अनि वैज्ञानिक सोच फैलाउने, मानिसहरूमा वैज्ञानिक चिन्तनको विकास गर्ने है, प्रश्न गर्ने र प्रमाण खोज्ने बानीको विकास गर्ने। सानैदेखि हामीले हाम्रा बालबालिकाहरूलाई पनि त्यही सिकाउने, तर्क गर्न सिकाउने, अनि बल्ल अन्धविश्वासबाट मुक्ति पाइन्छ है। विद्यालयमा वैज्ञानिक तथा आलोचनात्मक सोचको विकास गर्ने, विद्यालयबाट नै विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ कुनै पनि कुरा स्वतः विश्वास नगर्ने, त्यसमा तर्क गर्ने, विचार गर्ने, विमर्श गर्ने अनि बल्ल चाहिँ त्यसलाई के गर्ने त विश्वास गर्ने बानीको विकास चाहिँ विद्यालयबाटै गर्नुपर्छ। जनचेतनामूलक कार्यक्रमको सञ्चालन गर्ने। हामीले अन्धविश्वासले चाहिँ कस्तो प्रभाव पार्छ, अन्धविश्वासहरू के के हुन्, कसरी हामी अन्धविश्वासको नाममा ठगिरहेका छौँ भनेर चाहिँ विभिन्न कुराहरू समावेश गरेर जनचेतनामूलक कार्यक्रम हामीले सञ्चालन गर्नुपर्छ। त्यसै गरी सञ्चार माध्यमको प्रभावकारी प्रयोग गर्ने, सञ्चार माध्यमबाट पनि हामीले अन्धविश्वास हटाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अनि गलत सूचना र अफवाहलाई नियन्त्रण गर्ने। यदि कुनै प्रकारको चाहिँ गलत सूचनाहरू चाहिँ प्रकाशन भइरहेको छ, अफवाहहरू फैलाइँदैछ भने त्यस्ता कुरालाई चाहिँ समयमै सरकार वा सम्बन्धित निकायले के गर्ने त नियन्त्रण गर्नुपर्छ है। त्यसै गरी स्वास्थ्य सेवामा सहज पहुँच बढाउने। कहिलेकाहीँ के हुन्छ भने नि हामी स्वास्थ्य सेवामा चाहिँ सहज पहुँच नभएको कारणले गर्दाखेरि पनि मानिसहरू बाध्य भएर धामी झाँक्रीमाथि विश्वास गर्नुपर्ने अवस्था आउँछ। यदि सबै ठाउँमा अस्पताल, स्वास्थ्य चौकीहरू निर्माण भयो, स्वास्थ्य सेवा सर्वसुलभ भयो, महँगो भएन भने, सबैको पहुँच पुग्न सक्यो भने बिस्तारै बिस्तारै मानिसहरूको जुन यो धामी झाँक्रीमाथिको विश्वास छ त्यो घट्दै जान्छ है। अनि अन्धविश्वास हटाउनमा यसले पनि ठुलो सहयोग पुर्याउँछ। त्यसै गरी कुरीति र हानिकारक प्रथाको विरोध गर्ने। कुरीति र हानिकारक प्रथाहरू जुन हाम्रो समाजमा संस्कृतिको नाममा, धर्मको नाममा चाहिँ प्रचलित भइरहेका हुन्छन् नि, हो यस्ता कुरीतिलाई चाहिँ हामीले के गर्नुपर्छ त समाजबाट जराबाटै उखालेर फ्याँक्नुपर्छ। अनि बल्ल हामीले अन्धविश्वासलाई हटाउन सक्छौँ। अर्को कानुनी तथा संस्थागत व्यवस्था प्रभावकारी बनाउने। अब कानुनले पनि त हाम्रो अन्धविश्वास विरुद्धमा चाहिँ विभिन्न तिमीहरूको चाहिँ नियम कानुनहरू बनाएको छ नि त होइन। अब त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र समाजबाट चाहिँ अन्धविश्वास हटाउनलाई चाहिँ कार्य गर्नुपर्छ है। अब यिनै केही अन्धविश्वासहरूबाट उम्रेका, यानि यिनै अन्धविश्वासबाट चाहिँ उम्रेका केही सामाजिक समस्याहरूको बारेमा हामी यहाँ छलफल गरौँ। सुरु गरौँ हामी घुम्टो प्रथाबाट। घुम्टो प्रथा भनेको चाहिँ के हो त? घुम्टो प्रथा भनेको चाहिँ महिलाहरूले परिवारका ज्येष्ठ सदस्य, पुरुष वा बाहिरी व्यक्तिको अगाडि आफ्नो अनुहार वा टाउकोलाई कपडाले छोपेर बस्नुपर्ने यो परम्परागत प्रथा हो। जस्तो यहाँ महिलालाई हेर त, यसरी उहाँलाई चाहिँ टाउको ढाक्नुपर्ने अवस्था आउँछ। यो तराईमा एकदम व्याप्त छ है। हेर त, यो प्रथा विशेष गरी तराई मधेस क्षेत्र तथा केही परम्परागत समुदायहरूमा चाहिँ यो बढी प्रचलनमा भएको पाइन्छ। यो अझै पनि रहेको हामी देख्दछौँ है। अब यो परम्पराको नाममा के छ त? महिलाहरूको स्वतन्त्रता, आत्मविश्वास, शिक्षा र समाजमा बाधा पुर्याउने गरी अनिवार्य बनाइएको यो कुरीति भनेर बनाइएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी के भन्छौँ त? कुरीति भनेर भन्दछौँ। अब यसले स्वतन्त्रतालाई हनन गर्यो नि त। तिमी आफै सोच न, तिमीले चाहिँ सधैँ टाउकोमा चाहिँ केही कपडा चाहिँ राखिरहनु पर्यो, त्यो झर्छ कि भनेर सजग भइरहनु पर्ने अवस्था भयो भने तिमी स्वतन्त्र रूपमा काम गर्न सक्छौ त? तिमीलाई केही कुराले बाँधिरहेको जस्तो महसुस हुन्छ नि त। अनि यसले कसरी विकास गराउँछ त महिलाहरूको? महिलाहरूलाई त यसले पछाडि तान्ने काम गर्छ नि त, हो कि? अब कुरो गरौँ यो घुम्टो प्रथाको कारण के हो त? किन यो घुम्टो प्रथा अझै पनि हाम्रो समाजमा रहेको छ त भन्दाखेरि चाहिँ एउटा रह्यो परम्परागत सोच है। अब यो पुर्खादेखि चलिआएको प्रथाको कारण चाहिँ कारण नबुझिकन यसलाई चाहिँ निरन्तरता दिइरहेको छ समाजमा। पहिलादेखि चाहिँ हाम्रो पुर्खादेखि यो चलिआएको चलन हो, कहाँ परपुरुषको अगाडि, आफूभन्दा ठुलो बडाको अगाडि टाउको देखाउनु हुँदैन, खाली टाउको राख्नु हुँदैन, टाउकोलाई छोप्नुपर्छ, त्यो हाम्रो संस्कार हो भनेर हामीले चाहिँ यसलाई संस्कार र परम्पराको रूपमा चाहिँ चलाइरहेको देखिन्छ है। त्यो कारणले गर्दाखेरि पनि यो प्रथा अझै पनि रहेको छ। अर्को पितृसत्तात्मक सामाजिक संरचना। हाम्रो समाजको संरचना पितृसत्तात्मक छ, यानि पुरुष चाहिँ प्रमुख रहने व्यवस्था हाम्रो समाजको संरचनामा रहेको छ है। समाजमा पुरुषलाई प्रमुख र महिलालाई अधीनस्थ मान्ने सोचका कारण महिलाको व्यवहार तथा पहिरनमा नियन्त्रण गरिनु। अब पुरुष प्रधान समाज भएकोले गर्दाखेरि चाहिँ महिलाहरूको गतिविधिमा नियन्त्रण गर्नको लागि, उनीहरूलाई नियन्त्रण गर्नको लागि एक एकवटा चाहिँ उपाय निकालेको हो क्या यो। त्यही कारणले गर्दाखेरि यो अझै पनि रहेको छ। अर्को अशिक्षा तथा चेतनाको कमी है। शिक्षा र सामाजिक चेतनाको कमी हुँदाखेरि चाहिँ हानिकारक परम्परालाई पनि निरन्तरता दिने प्रवृत्ति चाहिँ हाम्रो समाजमा अझै पनि रहेको छ। यो पनि एउटा मुख्य कारण हो। अर्को भनेको सामाजिक दबाब। परिवार र समुदायले चाहिँ घुम्टो लगाउन दबाब दिने भएकाले महिलाहरूले आफ्नो इच्छा विपरीत पनि यसलाई पालना गर्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि यो परम्परा अझै पनि हाम्रो समाजमा रहेको देखिन्छ है। त्यसै गरी अर्को रहेको छ सम्मानसँग जोडिएको धारणा। घुम्टो लगाउनु ज्येष्ठ व्यक्तिप्रति है र पुरुषहरूप्रतिको एउटा सम्मानको प्रतीक भएको छ के, जस कारणले गर्दाखेरि पनि यो परम्परा अझै पनि कायम रहेको छ। टाउको छोप्दैमा चाहिँ पुरुषहरूलाई सम्मान गरेको हुन्छ त अब, तर यो सोच चाहिँ हाम्रो समाजमा रहिरहँदाखेरि त अवश्य पनि यस्ता यस्ता तिमीहरूको चाहिँ प्रथाहरू त जीवितै रहन्छन् समाजमा है। अर्को रूढिवादी सोच, पुरानो मान्यतालाई परिवर्तन गर्न नचाहने, नयाँ तथा विचारहरू चाहिँ नयाँ नयाँ विचारहरू चाहिँ स्वीकार्न नसक्ने, हिचकिचाउने, यो कारणले गर्दाखेरि पनि यो प्रथा अझै पनि हाम्रो समाजमा रहेको छ। अब कुरो गरौँ यो प्रथाको असरहरू। यसले कस्तो असर पार्छ त भन्दाखेरि चाहिँ महिलाहरूको स्वतन्त्रतामा बाधा उत्पन्न गराउँछ। अब हेर त, महिलाले आफ्नो इच्छा र सुविधा अनुसार जीवनयापन गर्न पाउने स्वतन्त्रता सीमित हुन सक्छ। अब त सधैँ यो झर्छ कि भनौँ, यसलाई सम्हाल्यो गर्दाखेरि उसको स्वतन्त्रता नै हनन हुन्छ नि, हो कि होइन? त्यसै गरी आत्मविश्वासको कमी, सधैँ अरूको अगाडि आफूलाई लुकाउनु पर्ने अवस्था आउँदाखेरि चाहिँ महिलाहरूमा चाहिँ आत्मविश्वास र व्यक्तित्वको विकासमा चाहिँ यसले चाहिँ नकारात्मक असर पुग्न सक्छ। र सधैँ घुम्टोलेमा लुकेर बस्नुपर्ने अवस्था आएपछि जो कोहीलाई पनि अरूको अगाडि गएर बोल्न डर लाग्छ नि त, उसको आत्मविश्वास त धज्जी धज्जी उड्छ, हो कि होइन आत्मविश्वासको। अब अर्को रहेको छ सामाजिक सहभागितामा कमी। सार्वजनिक कार्यक्रम, सभा, छलफल तथा सामाजिक गतिविधिमा महिलाहरू सक्रिय रूपमा सहभागिता चाहिँ घट्दै जान्छ। उनीहरू सक्रिय रूपमा सहभागी हुँदैनन् त्यहाँनिर। अब आत्मविश्वासै घटेपछि कसरी जमघटमा गएर सहभागी हुन सक्छन् त? उनीहरू सक्दैनन् नि त है। त्यसै गरी शिक्षा तथा अवसरमा बाधा। अत्याधिक रूढिवादी अवस्थामा घुम्टो प्रथासँगै महिलाहरूमाथि अन्य सामाजिक प्रतिबन्ध समेत लगाइएमा शिक्षा, रोजगारी तथा अवसरको पहुँचमा चाहिँ के हुन्छ त, यसले त्यसमा पहुँचमा चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। अब एउटा घुम्टो प्रथा मात्रै होइन नि, यदि कुनै समाजमा घुम्टो प्रथा चाहिँ एकदमै संस्कृतिको रूपमा कडा रूपमा लागू गरिन्छ भने तिमीहरू आफै सोच न, त्यहाँ महिलाहरूलाई कति रूपमा चाहिँ वञ्चित गरिन्छ होला भनेर। जब एउटा टाउको देखाउन पाइँदैन भने उनीहरूलाई शिक्षा र अन्य सुविधाहरू, अन्य चाहिँ उनीहरूको चाहिँ अवसरहरू प्रदान गरिएला त त्यहाँनिर शङ्का उत्पन्न हुन्छ, हो कि होइन? त्यसै गरी लैङ्गिक असमानता बढ्नु, महिलालाई पुरुषभन्दा फरक र बढी नियन्त्रणमा राख्ने सोचले लैङ्गिक असमानतालाई निरन्तरता दिन्छ समाजमा है। त्यसै गरी व्यक्तित्व विकासमा असर पुग्छ। आफ्नो विचार व्यक्त गर्ने, नेतृत्व गर्ने र निर्णय लिने प्रक्रियामा सहभागी हुने अवसर कम हुन सक्छ है। अर्को भनेको मानव अधिकारमा असर पर्छ। उनीहरूले जुन स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार छ नि, त्यो उनीहरूको मानव अधिकार हो। अब त्यही हनन भइसकेपछि हेर त, मानव अधिकार हनन भएन त। त्यसै गरी सामाजिक परिवर्तनमा अवरोध हुन्छ। यो पुरानो र हानिकारक सोचलाई चाहिँ निरन्तरता दिँदै जाने हो भने यसले चाहिँ समाजलाई परिवर्तन गर्दैन, यसले समाजलाई सधैँ पछाडि नै पुर्याइरहन्छ है, समाजको विकासमा बाधा पुर्याउँछ। यो रह्यो घुम्टो प्रथाका असरहरू। अब कुरो गरौँ अर्को प्रथा, त्यो हो छाउपडी प्रथा। छाउपडी प्रथा भनेको नेपालको पश्चिम क्षेत्रमा अझै पनि रहेको प्रथा हो। यो प्रथामा के हुन्छ, महिलाहरू चाहिँ महिनावारी भएको समयमा घरमा बस्न पाउँदैनन्। उनीहरूले घर बाहिर बनाइएको छाउगोठमा वा गोठमा उनीहरूले चाहिँ बस्नुपर्ने हुन्छ। यो प्रथा अझै पनि छ। आफै सोच त, जहाँ चाहिँ विज्ञानले कति धेरै प्रगति गरिसक्यो, जहाँ चाहिँ महिनावारी भनेको एउटा महिलाहरूको एउटा प्राकृतिक प्रक्रिया हो भन्ने कुरा सबैलाई थाहा भइसक्यो, तर अझै पनि महिनावारी भनेको अभिशाप हो, महिनावारी भनेको चाहिँ अपराध हो भन्ने सोचले चाहिँ अझै पनि हाम्रो समाजमा जरा गाडेको छ। हेर त, छाउपडी प्रथा। छाउपडी प्रथा भनेको महिनावारी भएको महिला वा किशोरीलाई महिनावारीका बेला परिवारबाट अलग राखी घरभन्दा बाहिरको छाप्रो, गोठ वा अन्य छुट्टै स्थानमा बस्न बाध्य पार्ने र उनीहरूमाथि विभिन्न सामाजिक प्रतिबन्ध लगाउने कुप्रथा हो। यो प्रथा विशेष गरी नेपालको सुदूरपश्चिम तथा कर्णालीका केही समुदायमा परम्परागत रूपमा देखिँदै आएको छ। यसले महिलाहरूको स्वास्थ्य, सुरक्षा, सम्मान, शिक्षा र मानव अधिकारमाथि चाहिँ नकारात्मक प्रभाव पारिरहेको हुन्छ। अब हेर है, अब यो छाउपडी प्रथा किन अझै पनि हाम्रो समाजमा छ त, के हो त यसको कारण भन्दाखेरि पहिलो कारण त अन्धविश्वास।
अझै पनि त्यहाँका मानिसहरू चाहिँ तिमीहरूको महिनावारी हुनु भनेको चाहिँ अपराध गरेको हो, महिनावारी भएको बेलामा घरमा बस्यो भने कुलदेवी रिसाउँछिन् भन्ने यस्ता किसिमका मान्यताहरू बोकेर बसेका छन्। यो अन्धविश्वास होइन त? जुन बेला चाहिँ उनीहरूलाई चाहिँ पोसिलो खानेकुरा चाहिन्छ, एउटा चाहिँ सफा सुग्घर ठाउँमा बस्नुपर्ने हुन्छ, त्यो बेलामा उनीहरूलाई गोठमा पठाइन्छ, फोहोर ठाउँमा पठाइन्छ, उनीहरूलाई चाहिँ पोसिलो खानेकुराहरू खान दिइँदैन। हेर त, यसले गर्दाखेरि यो किन छ त भन्दा यो अन्धविश्वासको कारणले गर्दा हो, हो कि होइन? महिनावारीलाई अशुद्ध वा अपवित्र मान्ने सोचेर त अहिलेको समयमा आएर पनि महिनावारीलाई अपवित्र मान्ने, तिमीहरू आफै सोच न, महिलामा महिनावारी भएन भने उनले बच्चालाई कसरी जन्म दिन सक्छिन्? बच्चालाई जन्म दिन सकिनन् भने यो सृष्टि कसरी चल्छ? तिमी हामीको तिम्रो हाम्रो अस्तित्व कसरी रहन्छ? हाम्रो अस्तित्व नै रहँदैन। अब त्यस्तो पवित्र कुरालाई चाहिँ यहाँ के मान्ने त? अशुद्ध, अपवित्र मान्ने। यो सोचको कारणले गर्दा छाउपडी प्रथा अझै छ। अर्को अशिक्षा तथा चेतनाको कमी। अब महिनावारी सम्बन्धी वैज्ञानिक ज्ञानको अभाव छ। यो वैज्ञानिक ज्ञानको अभावले गर्दा अझै पनि त्यो रूढिवादी सोच चाहिँ के छ त, हाबी भइरहेको छ त्यहाँको मानिसहरूलाई है। अर्को रूढिवादी परम्परा। अब यो पुर्खादेखि चलिआएको परम्परा हो, यसलाई हामीले मान्नै पर्छ, निरन्तरता दिनै पर्छ भन्ने एउटा जुन रूढिवादी सोच छ नि, यो सोचले गर्दाखेरि पनि यो प्रथा अझै पनि हाम्रो समाजमा चाहिँ रहेको हामी देख्छौँ। धार्मिक तथा सांस्कृतिक मान्यताको गलत व्याख्या। अब हेर है, हाम्रो धर्म र संस्कृतिले कहिले पनि कसैलाई दुःख हुने खालको परम्परा ल्याउँदैन क्या, तर त्यसलाई व्याख्या गर्ने जुन व्यक्तिहरू छन् नि, उनीहरूले चाहिँ त्यसमा त्रुटि गरिदिए क्या, गलत व्याख्या गरिदिए, जस कारणले गर्दा हामीमा गलत बुझाइ आयो है। परम्परागत विश्वासलाई चाहिँ वैज्ञानिक आधार बिना कठोर रूपमा पालना गर्नु है। अर्को सामाजिक दबाब। अब समुदायले चाहिँ यो प्रथालाई चाहिँ पालना नगर्नेलाई चाहिँ आलोचना गर्ने, बहिष्कार गर्ने चलन छ, जसले गर्दाखेरि पढे लेखेका व्यक्तिहरू यो गलत हो भन्ने थाहा भई थाहा भई पनि यो प्रथालाई चाहिँ मान्न बाध्य भएका छन्, यो दबावको कारण, सामाजिक दबावको कारण है। अर्को महिनावारी सम्बन्धी गलत धारणाले गर्दा, अब वैज्ञानिक ज्ञान छैन, महिनावारी प्राकृतिक के अरे जैविक प्रक्रिया हो भन्ने कुरा थाहा छैन, त्यो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ महिनावारी सम्बन्धी गलत धारणा विकास भएको छ र जनचेतनाको कमी। अब कुरो आउँछ यसका असरहरू के के हुन् त, छाउपडी प्रथाका असरहरू के के हुन् त भन्दाखेरि चाहिँ महिलाहरूको स्वास्थ्यमा चाहिँ नकारात्मक असर पर्छ। अब जुन बेला सफा सुग्घर ठाउँमा बस्नुपर्ने हो, पोसिलो खानुपर्ने हो, त्यो बेलामा फोहोर ठाउँमा बसेपछि सङ्क्रमण बढ्दैन त, यसले उनीहरूको स्वास्थ्यमा चाहिँ के गर्छ त, नकारात्मक प्रभाव पार्न सक्छ। त्यसै गरी चिसो, गर्मी, धुवाँ वा असुरक्षित वातावरणका कारण स्वास्थ्यमा जोखिम बढ्न सक्छ। अनि त्यसै गरी सर्प, जङ्गली जनावर या अन्य जोखिमको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हामी प्रत्येक वर्ष सुन्छौँ छाउगोठमा बालिकाहरूको मृत्यु भएको, महिलाहरूको मृत्यु भएको, सर्पले टोकेर जनावरहरूले चाहिँ आक्रमण गरेर मृत्यु भएको हामी प्रत्येक वर्ष सुन्छौँ। बालिकाहरूको हत्या भएको छाउगोठमा, उनीहरूको चाहिँ बलात्कारपछि हत्या भएको, त्यो पनि हामी सुनिरहेको हुन्छौँ। हेर त, उनीहरूको चाहिँ ज्यानमा नै जोखिम आइरह्यो, जोखिम मोलेर उनीहरू त्यहाँ बस्नुपर्ने अवस्था आएको छ। हेर त, अर्को मानसिक तनाव, डर र अपमानको भावना उत्पन्न हुन सक्छ। अब महिलाहरूलाई चाहिँ अब महिनावारी आउने बेला भयो भन्ने बित्तिकै एक प्रकारको तनाव हुन्छ। अब असुरक्षित वातावरणमा गएर बिताउनु पर्ने हुन्छ नि त 4-5 दिन, त्यो सुरुदेखि नै उनीहरूलाई मानसिक तनाव, डर, चिन्ताहरू चाहिँ आउन थाल्छ। उनीहरूले अपमानको भावना, अपमान बोध गर्छन्। उनीहरूले घर बाहिर बस्नुपर्ने हुन्छ, छुन मिल्दैन, एकदम अछुत जस्तो गरिन्छ, अनि अपमान बोध हुँदैन त। त्यसै गरी विद्यालयमा नियमित उपस्थितिमा बाधा पुग्न सक्छ। अब छाउगोठमा बस्नु परेपछि विद्यालय जान पाएन, प्रत्येक महिना 4 दिन चाहिँ विद्यालय नजानु, पढाइ छुट्दैन, यसले चाहिँ शिक्षामा असर गर्दैन त, हैन? त्यसै गरी महिलाहरूको आत्मसम्मान र मानव अधिकारमा असर पर्न सक्छ है। अनि लैङ्गिक विभेदलाई निरन्तरता दिन्छ। यस्ता यस्ता परम्पराले चाहिँ लैङ्गिक विभेद चाहिँ हाम्रो समाजमा कायम राखिरहन्छ। त्यसै गरी महिनावारी सम्बन्धी गलत धारणा अर्को पुस्तामा पनि सर्न सक्छ। यसरी यस्ता खालका प्रथा चाहिँ हामीले चाहिँ समाजमा राखिराख्यौँ भने यो एक पुस्ताबाट अर्को पुस्तामा यही गलत धारणा चाहिँ के हुन्छ त, पुस्तान्तरण हुँदै जान्छ, यानि सर्दै जान्छ है। त्यसै गरी सामाजिक तथा आर्थिक अवसरमा पनि असर पर्न सक्छ यस्ता कुप्रथाहरूले। अब यसलाई हामीले कसरी उठाउने, कसरी चाहिँ हटाउने त, कसरी हामीले यसलाई समाधान गर्न सक्छौँ त भन्दाखेरि चाहिँ महिनावारी सम्बन्धी वैज्ञानिक तथा स्वास्थ्य शिक्षा प्रदान गर्ने है, समुदायमा व्यापक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालयमा महिनावारी स्वच्छता व्यवस्थापन सम्बन्धी शिक्षा दिने, महिनावारीमा कसरी स्वच्छ भएर बस्नुपर्छ, कसरी हामीले ती विभिन्न कार्यहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने बारेमा शिक्षा प्रदान गर्ने। त्यसै गरी सुरक्षित पानी, शौचालय तथा आवश्यक स्वास्थ्य सामग्रीको पनि व्यवस्था गर्ने। महिला तथा किशोरीलाई आफ्नो अधिकारबारे सचेत बनाउने है। अनि हानिकारक परम्पराहरू हटाउन परिवार, समुदाय, विद्यालय र स्थानीय तह बीच सहकार्य गर्ने। हेर, कुनै पनि हामीले चाहिँ रूढिवादी परम्परा होस् या अन्धविश्वास होस् या हाम्रो चाहिँ कुप्रथाहरू होस्, त्यसलाई हटाउनको लागि समाज, व्यक्ति, स्थानीय निकाय, विद्यालय यी सबै मिलेर एकजुट भएर सहकार्य गर्नुपर्छ। अनि बल्ल यस्ता कुप्रथाहरू हामी चाहिँ समाधान गर्न सक्छौँ है। अर्को, धार्मिक तथा सामाजिक अगुवालाई कुरीति अन्त्य गर्ने अभियानमा सहभागी गराउने। हेर है, हाम्रो समाजले सबैभन्दा बढी मान्ने भनेको गुरुहरूलाई हो, जुनसुकै धर्मको होस्, जुनसुकै धर्मको पनि गुरुहरूले भनेको कुरा उनीहरूलाई चाहिँ के हुन्छ, अकाट्य हुन्छ, त्यसलाई चाहिँ एकदम मान्नै पर्ने, सर्वमान्य हुन्छ, हो किन? त्यसैले यस्ता कुरीतिहरूलाई हटाउनको लागि चाहिँ हामीले त्यस्ता धार्मिक तथा सामाजिक अगुवा, जो समाजको लिडरलाई पनि उनीहरूले मान्छ क्या, समाजको कुनै नेता छ, एकदम प्रभावशाली नेता छ जसलाई सबै समाजले मान्दछन्, धर्मगुरुहरू छन् भने हो तिनीहरूलाई चाहिँ लिएर उनीहरूसँग सहकार्य गर्दै उनीहरूलाई अगाडि बढाएर हामीले चाहिँ यस्ता सामाजिक समस्याहरू अन्त्य गर्नको लागि, यस्ता कुरीतिहरू अन्त्य गर्नको लागि हामीले सामाजिक अभियान चलाउनुपर्छ है। छाउपडीको नाममा हुने भेदभाव र हिंसा विरुद्ध कानुनको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। कानुन बनाउने है, जसले बाध्य बनाउँछ छाउगोठमा गएर बस्नको लागि उनीहरूलाई सजाय दिन थालोस् त कानुनले, त्यसपछि समाज आफै डराउन थालिहाल्छ नि, होइन? त्यसै गरी महिनावारीलाई प्राकृतिक जैविक प्रक्रिया हो भन्ने वैज्ञानिक धारणाको विकास गर्नुपर्छ। यदि हामीले यो काम गर्न सक्यौँ भने अनि बल्ल हामीले छाउपडी प्रथालाई अन्त्य गर्न सक्छौँ। अब अर्को रहेको छ दाइजो प्रथा। यो प्रथा यस्तो जडा गाडेर हाम्रो समाजमा बसेको छ कि अहिले यो प्रथा संस्कृतिको रूपमा प्रचलनमा छ। यो चाहिँ दाइजो दिनै पर्ने भन्ने एउटा बाध्यता नै बनाइसक्यो, संस्कृति नै बनाइसक्यो, हो कि? अब यो दाइजो प्रथा भनेको के हो त भन्दाखेरि चाहिँ दाइजो प्रथा भनेको विवाहका समयमा छोरी वा छोरीको परिवारले विवाह हुने परिवारलाई नगद, सुन चाँदी, सवारी साधन, घरायसी सामान वा अन्य सम्पत्ति दिनुपर्ने वा दिनको लागि दबाब दिइने जुन सामाजिक प्रथा छ त्यो नै के हो त? दाइजो प्रथा हो। विवाहको समयमा बेहुली पक्षले बेहुलालाई दिने नगद वा जिन्सी, नगद भनेको पैसा, जिन्सी भनेको सामानहरू है, तिनीहरूलाई चाहिँ के भनिन्छ त? दाइजो प्रथा भनेर भनिन्छ। अब दाइजो स्वेच्छाले दिएको उपहार भन्दा पनि फरक हुन्छ। यसलाई चाहिँ अझ पनि समाजमा चाहिँ अब तपाईँहरूले छोरीको विवाह गर्दा खाली हात त पक्कै पठाउनुहुन्न होला, उपहार त दिनुहुन्छ होला नि भनेर उपहार शब्द प्रयोग गर्ने गरिन्छ क्या। यो उपहार होइन, यो दाइजो, यो मागिएको हो कि? एउटा परिवारले आफ्नो अमूल्य छोरी दिँदा दिँदै ऊ सँगसँगै उसलाई चाहिने सामान पनि दिनुपर्ने, यो अचम्मको प्रथा होइन। हामी चाहिँ यहाँ पुरुष प्रधान समाजमा है मेरो छोरा एकदमै राम्रो छ, मेरो छोरा यस्तो गरी खाने छ भन्छौँ, अनि त्यही छोराको विवाहमा दाइजो आएन भनेर बुहारीलाई चाहिँ हामी के भन्छौँ त? बुहारीलाई चाहिँ हामी चाहिँ एकदम नमिठो वचन बोल्छौँ, उसलाई दुःख दिन्छौँ, उसलाई पीडा दिन्छौँ। जब तपाईँको छोरा त्यतिको लायक छ भने त्यो छोराले आफ्नो श्रीमतीलाई पाल्न सक्दैन, त्यो श्रीमतीलाई चाहिने आवश्यक पर्ने कुरा उसको माइतबाटै ल्याउनुपर्छ भने तपाईँको छोराकै अस्तित्वमा के हुन्छ? प्रश्न चिन्ह उठ्छ, उसको क्षमतामा प्रश्न चिन्ह उठ्छ, उठ्छ कि उठ्दैन? तर यो कुरा हाम्रो समाजले कहिले बुझ्ने, कहिले बुझ्ने हाम्रो समाजले? अझै पनि यो दाइजोलाई चाहिँ अनिवार्य रूपमा चाहिँ माग्ने वा दिनै पर्ने है जस्तो प्रथासँग जोडिएको छ। अब यो दाइजो प्रथाको कारण के हो त भन्दा रूढिवादी सामाजिक सोच है, पुरानो प्रथालाई निरन्तरता दिने, पहिलादेखि दिइआएको छ, यो त समाजमा चलेकै हो, अब छोरीलाई खाली हात पठाउन पनि लाज हुन्छ, पक्कै समाजको लागि भए पनि त दिनुहुन्छ नि भन्ने चलन चाहिँ एउटा संस्कृतिको रूपमा चल्दै आएको छ है।
अर्को रहेछ पितृसत्तात्मक सोच, छोरीलाई परिवारको आर्थिक बोझको रूपमा हेर्ने है। यो गलत धारणाले गर्दाखेरि पनि के छ त, दाइजो प्रथा छ। अब के हुन्छ यहाँनिर, छोरीलाई विवाह गरेर दिइसकेपछि यता केटा पक्षको परिवारले के भन्छन्, तिम्रो छोरीलाई त हामीले अब आजीवन पाल्नुपर्छ, आजीवन पाल्न हामीलाई क्षतिपूर्ति चाहिएन भनेर दाइजो माग्ने चलन पनि रहेको छ, हो कि होइन? यो चाहिँ पितृसत्तात्मक सोचको कारणले गर्दा हो। अर्को अशिक्षा र चेतनाको कमीले गर्दाखेरि पनि दाइजो प्रथा अझै पनि समाजमा रहेको छ। अर्को सामाजिक प्रतिष्ठाको चाहिँ गलत प्रतिस्पर्धा। अहिले कस्तो भएको छ भने विवाहमा जसले धेरै दाइजो लायो ऊ चाहिँ दाइजो लिएर आयो, दाइजो दियो या लिएर आयो, ऊ चाहिँ एकदम प्रतिष्ठित व्यक्ति, ओहो कति राम्रो परिवार। हाम्रो सामाजिक सोच हेरौँ त, अर्काको सम्पत्ति लिएर आउने राम्रो परिवार हुन्छ? कस्तो गलत धारणा छ हाम्रो। हामीले छोरीलाई चाहिँ सम्पत्ति दिएर चाहिँ उसको खुसी किन्न खोज्दैछौँ नि त, के ऊ खुसी हुन्छन् त? आफै सोचौँ त हामी, जुन परिवारले दाइजोको लोभ गर्छ त्यो परिवारले के तपाईँको छोरीलाई खुसी राख्न सक्छ? के ऊ त्यहाँ सुरक्षित हुन्छन्? यो त हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ नि, तर हामीले यसमा ध्यान दिएका छैनौँ। हामी के सोच्छौँ, मैले त यति दाइजो दिएँ भनेर चाहिँ हामी प्रतिष्ठाको रूपमा समाजमा हेर्छौँ। ओ मेरो छोराको बिहेमा त यति दाइजो आयो, हामी प्रतिष्ठाको रूपमा हेर्छौँ। यो त लाजमर्दो कुरा हो नि। तपाईँको छोरा बिकाउ जस्तो देखिन्छ नि त्यहाँनिर, हो कि होइन? अर्को हेरौँ त हाम्रो यहाँनिर देखासिकी तथा प्रतिस्पर्धा हो। समाजमा देखासेखी छ, उसले उसको छोरीलाई दियो, उसको छोरीलाई दियो, मेरो छोरी के कम, म पनि दिन्छु। उसको छोराको बिहेमा यति दाइजो आयो, मेरो छोरो के कम छ, झन् उसको त धेरै दाइजो आउनुपर्छ। यस्तो नकारात्मक प्रतिस्पर्धा हाम्रो समाजमा हामीले देखिरहेको छौँ है। अर्को लोभ र आर्थिक स्वार्थ, यो त लोभी भइहाल्यो नि, अर्काको सम्पत्तिमाथिको लोभ भएन त दाइजो ल्याउनु भनेको है। अर्को भनेको सामाजिक दबाव। दाइजो लिँदा चाहिँ, दाइजो नदिँदा चाहिँ के हुन्छ भने समाजले पनि के भन्न थाल्छ, ओहो कस्तो यिनीहरू त केही रहेन रहेछ, यिनीहरूको छोरीलाई त खाली हात पठायो। उता केटा पक्षमा पनि के हुन्छ, यदि बेहुली त्यसै आयो दाइजो नलिकन आयो भने ओहो कस्तो घरमा विवाह गरेछन्, कस्तो कङ्गालको छोरी लिएर आएछन्, केही पनि नदिकन पठाएछन्, हेर त, यस्तो सामाजिक दबाब आउँछ। यो सामाजिक दबावको कारणले गर्दाखेरि पनि के हुन्छ त, दाइजो चाहिँ अझै पनि हाम्रो समाजमा चाहिँ रहेको हामी देख्दछौँ है। अर्को भनेको कानुनी चेतनाको कमी। दाइजो लिनु दिनु दुईटै कानुनले प्रतिबन्ध लगाएको छ, तर यो कानुनको उपयोग भने कसैले पनि गरेको छैन है। कानुन बनेको छ दाइजो लिनु दिनु हुँदैन भनेर है, तर यसको कार्यान्वयन भने भएकै छैन। यत्रो दाइजो लिने दिने काम भइरहेको छ, दाइजोको कारणले पीडित भएका महिलाहरू यति धेरै छन् र पनि अझै पनि कडा रूपमा कानुनले चाहिँ कारवाही गर्न सकेको छैन। तिमीहरू आफै सोच न, विवाह भनेको चाहिँ दुई परिवारको सम्बन्ध हो, एउटा नयाँ परिवारको सुरुवात हो। नयाँ परिवारको सुरुवात यदि लोभ लालचले हुन्छ भने त्यो कहाँसम्म टिक्न सक्छ? त्यो कतिसम्मको चाहिँ सुमधुर सम्बन्ध त्यसले चाहिँ परिवारमा ल्याउन सक्छ? ल्याउन सक्दैन नि त, हो कि? हामी बुहारी ल्याउँदाखेरि टन्न दाइजो लिएर आउँछौँ, अनि दाइजो लिएर आएपछि त्यो बुहारीलाई पनि के हुन्छ, एउटा अहम आउँछ नि त, ए मेरो माइतीले दिएको टन्नै सम्पत्ति छ, यिनीहरूसँग त केही थिएन, त्यही भएर त मेरो माइतीको चाहिँ आश गरे यत्रो सम्पत्ति मैले लिएर आएँ भन्छ। उसले त्यो परिवारलाई सम्मान नै गर्दैन, जुन सम्मान उसले दिनुपर्ने हो त्यो दिन सक्दैन, हो कि होइन? अब उता माइतीमा पनि के हुन्छ, अब ज्वाइँ जाँदाखेरि के हुन्छ है, विवाहमा छोरीलाई त्यत्रो दाइजो दिनु परेको थियो, यो ज्वाइँको परिवार त कस्तो लोभी रहेछ नि, हेर त, पारिवारिक इज्जतै त्यहाँ जान्छ। भले देखाउनको लागि लेनदेन हुन्छ, तर भित्री आशय बुझ्नुपर्छ हामीले। जहाँ सम्बन्धमा सम्पत्ति आउँछ त्यो सम्बन्धमा चिसोपन आउँछ, त्यो सम्बन्ध कहिले पनि सुमधुर हुँदैन। त्यही भएर विवाह भनेको यस्तो पवित्र बन्धन, यस्तो पवित्र गठबन्धनलाई हामीले चाहिँ त्यहाँ सम्पत्ति लिएर आएर अपवित्र बनाउने काम चाहिँ नगरौँ है। अब कुरो गरौँ दाइजो प्रथाका असरहरू के के हुन् त भन्दाखेरि चाहिँ यसले परिवारमा आर्थिक भार पर्छ, बेहुलीको परिवारलाई आर्थिक भार पर्छ, हो कि? यसै पनि उनीहरूले त्यो एउटा बा आमाले आफ्नो छोरीलाई कति लगानी गरेर पढाएको हुन्छ, हो कि? त्यति लगानी गरेर पढाएपछि फेरि छोरीलाई दाइजोको लागि पनि अर्को जोहो गर्नु पर्यो भने उनीहरूलाई आर्थिक भार हुँदैन। त्यस्तो भएपछि छोरीहरूले पढ्न पाउँछन् त। छोरी जन्मिने बित्तिकै मानिसहरू दाइजो जोहो गर्न थाल्छन् उसलाई शिक्षा दिनुभन्दा। हेर त, यसले लैङ्गिक असमानता झन् बढाएर लिएर आउँछ है। गरिब परिवारले ऋण लिनुपर्ने वा सम्पत्ति बेच्नुपर्ने अवस्था आउन सक्छ, यो भएको पनि छ।
ऋण लिई लिई आफ्नो छोरीलाई चाहिँ विवाह, आफ्नो छोरीको विवाह गर्नुपर्ने, दाइजो दिनुपर्ने है। महिलामाथि हिंसा तथा मानसिक यातना हुन्छ। दाइजो नल्याएकै कारणले कतिपय हाम्रा महिलाहरूले ज्यान गुमाएका छन्। कुटपिट गाली गलोज त कति हुन्छ हुन्छ है। र त्यसरी उनीहरूलाई चाहिँ मानसिक र शारीरिक यातनाको चाहिँ शिकार हुनु परेको छ। दाइजो नल्याएको भन्दै बुहारीलाई अपमान वा भेदभाव गर्न सकिन्छ, त्यो भइ पनि रहेको छ, भेदभाव हुन्छ। लैङ्गिक असमानता बढ्छ है। छोरीलाई आर्थिक बोझका रूपमा हेर्ने गलत सोच झन् बलियो हुँदै जान्छ। अब यो दाइजो प्रथा हट्दैन भने त छोरीलाई सबैले बोझै सम्झन्छ, हो कि होइन? उसलाई अझ शिक्षामा लगानी पनि गरिँदैन। पढाएर के गर्नु, बिहे गरेर बुढाको घर जान्छ, उतै जान्छ, हामीलाई केही पनि फाइदा हुँदैन, झन् त्यसमाथि थप हामीले दाइजो दिएर पठाउनुपर्छ भनेर उनीहरूले छोरीलाई चाहिँ एउटा बोझको रूपमा हेर्न थाल्छन् है। त्यसै गरी विवाहमा तनाव र पारिवारिक विवाद उत्पन्न हुन सक्छ। अब हेर, मैले अघि भर्खर भनिनँ, विवाह भनेको एउटा पवित्र गठबन्धन हो, तर यो पवित्र गठबन्धनमा दाइजो भन्ने किरा छिरेपछि के हुन्छ त? यसले चाहिँ एउटा तनाव सृजना गर्छ, यसले पारिवारिक सम्बन्धमा चिसोपन ल्याउन थाल्छ है। छोरीको परिवारमा मानसिक तनाव र सामाजिक दबाव बढ्न सक्छ। तिमी आफै सोच न, त्यो छोरीको परिवारलाई कस्तो हुन्छ, आफ्नो छोरी जानुको पीडा आफ्नो ठाउँमा छ, अनि त्यसमाथि झन् यहाँ भने अनुसारको दाइजो जुटाउन नसक्दाखेरि त्यो विवाह तोडिदिन्छु भनेर धम्की दिनेहरू पनि त्यहाँनिर हुन्छन्। त्यसले गर्दा त्यो परिवारमा कस्तो किसिमको चाहिँ तनाव सृजना हुन्छ, आफै सोच त है। त्यसै गरी बाल विवाह तथा असमान विवाह जस्ता समस्याहरू जोडिन सक्छन्। अब दाइजो जहाँ कम दिनुपर्छ त्यस्तो अवस्थामा आफ्नो छोरीको विवाह गर्न थाल्छन्। अब त्यो भइसकेपछि असमान विवाह, सानै उमेरमा विवाह गरिदिने प्रचलन पनि बढ्न सक्छ है। त्यसै गरी समाजमा लोभ, देखासेखी र अस्वस्थ प्रतिस्पर्धा बढ्न जान्छ है। अब यसलाई हामीले कसरी हटाउन सक्छौँ त दाइजो प्रथालाई भन्दाखेरि चाहिँ दाइजो प्रथा हटाउनको लागि महिला तथा बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्ने, महिलाहरूलाई हामी यति सक्षम बनाऊँ कि ऊ मजाले चाहिँ उसले मजाले चाहिँ आफ्नो जीवन चाहिँ चलाउन सकोस्, कसैमाथि भर पर्नु नपरोस् है, उसमा चाहिँ आत्मविश्वास बढेर जाओस्। यो हुने बित्तिकै के हुन्छ त? दाइजो प्रथा केही हामी कम गर्न सक्छौँ है। त्यसै गरी दाइजो प्रथा विरुद्ध व्यापक जनचेतनामूलक चाहिँ अभियान सञ्चालन गर्ने है। विवाहलाई सरल र दाइजोविहीन बनाउने सामाजिक अभियान सञ्चालन गर्ने। अब यो भनेको तिमीहरूबाटै सुरुवात गर्नुपर्छ। पुरानो पुस्तालाई त हामीले परिवर्तन गर्न सक्दैनौँ, तर तिमीहरू नयाँ पुस्ता नै विवाहलाई चाहिँ सामान्य रूपमा, एउटा पवित्र रूपमा चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने अभियान चलायौँ भने यो दाइजो प्रथा स्वतः हटेर जान्छ है। अभिभावकलाई दाइजो दिनु र माग्नु दुवै गलत हो भन्ने विषयमा सचेत बनाउने है। हामीले चाहिँ अभिभावकहरूलाई भन्नुपर्छ दाइजो लिनु दिनु अपराध हो, यो गर्न हुँदैन भनेर है। त्यसै गरी महिला तथा परिवारलाई आर्थिक रूपमा सशक्त बनाउने है। अनि त्यस पछाडि दाइजोको नाममा हुने हिंसा र दबाव विरुद्ध कानुनको प्रभावकारी कार्यान्वयन गर्ने। हामीले कानुनी उपचार गर्नुपर्छ। यदि दाइजोको न्युमा कोही चाहिँ शारीरिक वा मानसिक यातनाको शिकार भएका छन् भने उनीहरूलाई कानुनी उपचार प्रदान गर्नुपर्छ है, कानुनले सहायता गर्नुपर्छ। सामाजिक अगुवा, शिक्षक, विद्यार्थी र युवा वर्गलाई चाहिँ अभियानमा सहभागी गराउने। दाइजो प्रथा विरुद्धको अभियानमा चाहिँ हामीले चाहिँ सामाजिक अगुवा, शिक्षक, अझ कलाकारहरू है, गुरुहरू, यी सम्पूर्ण प्रभावशाली व्यक्तिहरूलाई चाहिँ हामीले यो अभियानमा समावेश गरेर दाइजो लिनु दिनु हुँदैन, हामीले चाहिँ सामान्य रूपमा चाहिँ हाम्रो सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले चाहिँ अभियान चलायौँ भने दाइजो प्रथा नियन्त्रण गर्न सक्छौँ है। सञ्चार माध्यमबाट दाइजोविहीन विवाहका सकारात्मक उदाहरणहरू प्रचार प्रसार गर्ने है। हामीले चाहिँ सञ्चार माध्यममा पनि चाहे त्यो फिल्म होस्, नाटक होस् या अन्य कुनै कार्यक्रम होस्, त्यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले दाइजोविहीन एउटा राम्रो विवाह, एउटा सामान्य विवाह जहाँ साँच्चै सम्बन्ध जोडिएको देखिन्छ हो, त्यस्तो खालको चाहिँ हामीले सकारात्मक उदाहरण दिने खालको चाहिँ कार्यक्रमहरू प्रचार प्रसार गर्ने है। देखासेखी र अनावश्यक खर्च गर्ने प्रवृत्तिलाई हटाउने अनि छोरा र छोरी बीच समान व्यवहार तथा समान अधिकारको भावनाको विकास गर्ने। यदि हामीले यो गर्न सक्यौँ भने हामीले दाइजो प्रथालाई चाहिँ समाजबाट हटाउन सक्छौँ। यसलाई सरसर्ती हेर त एकचोटि। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले अन्धविश्वास र यी अन्धविश्वाससँग जोडिएका हाम्रा केही कुरीति कुप्रथाहरूको बारेमा छलफल गऱ्यौँ। आशा छ यो भिडियो तिमीहरूलाई उपयोगी हुनेछ। यो भिडियोलाई लाइक गर्न नबिर्स र नयाँले सब्सक्राइब गरिहाल है त।
ल, अब हामी अर्को कक्षामा भेटौँला। धन्यवाद।